नेपाल स्रष्टा समाजको १९औं वार्षिक उत्सवको दोस्रो दिन स्रष्टा सम्मान र पुस्तक लोकार्पण गरी सम्पन्न गरिएको छ। नेपाल प्रज्ञा प्रतिष्ठानमा आयोजित एक भव्य समारोहका बीच कवि प्रह्लाद पोखरेल र युवा समालोचक अनिता पन्थीलाई सम्मान गरियो। कार्यक्रमका प्रमुख अतिथि प्राध्यापक डाक्टर अभि सुवेदी, समाजका अध्यक्ष तथा सभाध्यक्ष श्रीओम श्रेष्ठ रोदन र पुरस्कार संस्थापकहरूले ती पुरस्कारहरू अर्पण गरे। कवि पोखरेललाई 21,111 रुपैयाँ राशिको सुभद्रा विश्वराज स्रष्टा सम्मान अर्पण गरियो। यो पुरस्कार समाजका पूर्व अध्यक्ष, वर्तमान सल्लाहकार तथा साहित्यकार विधान आचार्य र उहाँको परिवारले स्थापना गर्नुभएको हो। पुरस्कार अर्पणपछि बोल्दै संस्थापक विधान आचार्यले सम्मान तथा पुरस्कार वितरण गर्न 12 लाख जतिको कोष राखे पनि सहकारीले समस्यामा पारेको सुनाउनुभयो। आफ्ना माता पिताको नाममा स्थापित यो पुरस्कार नेपाली साहित्यको शास्त्रीय छन्दमा रहेर रचना गर्ने स्रष्टालाई प्रदान गरिँदै आएको उहाँले जानकारी दिनुभयो।
त्यो करिब करिब 12 लाख रुपियाँ बराबरको एउटा कोष छ। त्यो कोष खराब नाममा दर्ज भएको कान्तिपुर सहकारीमा थियो, अहिले पनि छ। अघि हाम्रो कोषाध्यक्षजीले भनिसक्नुभयो। त्यस कारणले अहिले त्यो कोषलाई थाती नै राखेर यो चाहिँ हामीले आफ्नै तर्फबाट भए पनि गरिरहेछौँ, यो आशमा कि त्यो कुनै बेला त्यो कोष फेरि पुनर्जीवित होला भन्ने आशमा हामी गरिरहेछौँ। जीवित भए पनि नभए पनि हामी यो काम चाहिँ गरिरहेछौँ। मेरा पिताजी खास गरी संस्कृत साहित्यमा र पौराणिक ग्रन्थहरूको अध्येता हुनुहुन्थ्यो। उहाँ सधैँ पढ्नुहुन्थ्यो र उहाँ खास गरी छन्दमा लेखिएका कविताहरूका निमित्त उहाँ एकदम किरो जस्तो हुनुहुन्थ्यो। श्रीमद् भागवतमा भएका 64वटा स्तुतिहरूमध्ये अधिकांश स्तुतिहरू उहाँलाई कण्ठाग्र थिए। त्यसमध्ये गोपिका स्तुति जुन जयति तेदिकम जन्मना व्रजश्रयते इन्दिरा शशदत्रयी, उहाँले सधैँ त्यो स्तुति चाहिँ गाउनुहुन्थ्यो र हामी ती छन्दमा बुवाले पाठ गर्नुभएका कुराहरू देखेर, ती कविताहरू देखेर हामी पनि प्रभावित हुन्थ्यौँ। र मेरी श्रीमती जसले अहिले मात्रै त्यो थैली यहाँ प्रदान गरिन्, उनी पनि चाहिँ बुवाले पढ्नुभएको कुराहरूको वाचनको श्रोतामध्येकी एउटी हुन्। मेरो छोरा पनि यहीँ छ, आश्रम आचार्य। अब भोलिसम्म यो पुरस्कारलाई भोलिका दिनहरूमा भविष्यसम्म सँगै लिएर जान सकियोस् भन्ने हाम्रो आकाङ्क्षा पनि छ र हामी प्रयत्न पनि गरिरहेछौँ। र त्यही हिसाबले नेपाली साहित्यमा शास्त्रीय छन्दमा आधारित रहेर कविता लेख्नेहरूलाई हामीले यो पुरस्कार चाहिँ दिँदै आएका छौँ, यो सम्मान दिँदै आएका छौँ। सबैभन्दा पहिला रमेशचन्द्र देवकोटालाई प्रदान गऱ्यौँ, त्यसपछि नारायण दत्त शास्त्रीलाई, घनश्याम कणेललाई, रमेश खकुरेललाई, भुवनहरि सिग्देललाई, श्रीहरि फयाललाई, गोविन्दराज विनोदीलाई हामीले लगातार यी पुरस्कारहरू, यी स्रष्टा सम्मानहरूबाट उहाँहरूलाई सम्मानित गर्ने अवसर प्राप्त गऱ्यौँ। त्यस अवसरबाट हामी आफै पनि सम्मानित भएको हामीले अनुभव गरेका छौँ।
पुरस्कार ग्रहणपछि बोल्दै कवि प्रह्लाद पोखरेलले छन्दोबद्ध कविताको क्षेत्रमा काम गरेको आधारमा सम्झिएको भन्दै समाज र पुरस्कार संस्थापकप्रति आभार व्यक्त गर्नुभयो। उहाँले एउटा कविता वाचन गरेर पनि सुनाउनुभयो।
मलाई नेपाली साहित्यको क्षेत्रमा, पद्य कविताको क्षेत्रमा, छन्दोबद्ध कविताको क्षेत्रमा केही काम गरेको भनेर सम्झिएको छ र यसका निम्ति म सर्वप्रथम आभार व्यक्त गर्दछु र म सँगै नेपाली साहित्यको श्रीवृद्धिका निम्ति काम गर्ने अनिता पन्थी बहिनीलाई हार्दिक बधाई भन्छु र आज दुईटा कृतिहरू प्रकाशनमा ल्याउने कृतिकारहरूप्रति हार्दिक बधाई भन्छु। र जुन कारणले मलाई यहाँ उभ्याइयो अथवा मलाई सम्झियो त्यो कारण मैले प्रस्तुत गरिनँ भने ठिक हुँदैन होला, किनभने म एउटा कविता, छन्दोबद्ध कविता सुनाउँछु। समय अत्यन्त कम छ, त्यसैले म त्यो धेरै समय लिन्न। कविता लेख्ने मान्छेले भाषण धेरै गर्नु पनि हुँदैन र त्यसैले म एउटा कविता सुनाउँछु र मेरो पालो पुर्याउँछु भन्ने छ मलाई। र कविता सुनाउनुभन्दा अगाडि यसरी मलाई सम्झिएकोमा हार्दिक आभार व्यक्त गर्दछु र संस्था नेपाल स्रष्टा समाज र पुरस्कारका संस्थापक विधान आचार्यज्यूप्रति आभार व्यक्त गर्दछु। हामी जुनसुकै काम गर्दा पनि सजिलो गरी काम गर्न चाहिँ सक्ने रहेनछौँ। परबाट देख्दा सजिलो काम भनिएला, शब्दहरू थुपार्छन्, यिनीहरू भावना व्यक्त गर्न खोज्छन्, तर शब्दहरू थुपार्न त्यति सजिलो हुँदो रहेनछ। साँच्चै शब्दहरू भाव भरेर शब्द लेख्नका निम्ति धामा पर्ने रहेछ।
यता युवा समालोचक पन्थीलाई 15,001 रुपैयाँ राशिको प्रसिद्ध कणेल युवा स्रष्टा सम्मान अर्पण गरियो। यो पुरस्कारलाई डाक्टर चेतनाथ कणेल र उहाँको परिवारले जेठा छोरा प्रसिद्ध कणेलको स्मृतिमा स्थापना गर्नुभएको हो। पुरस्कार अर्पणपछि बोल्दै डाक्टर चेतनाथ कणेलले वार्षिक रूपमा पुरस्कार अर्पण गरेर छोराको सम्झना गर्न पाएकोमा खुसी लागेको बताउनुभयो। कान्छो छोरा प्रबुद्ध कणेलले परिवारको आँसु पछि रहेको र मरेका सपनाहरू जगाउने काम गरिरहेको पनि बताउनुभयो।
हाम्रो छोरा प्रसिद्ध कणेल जो चाहिँ अमेरिकामा स्नातक पढ्न गएका थिए, अब अमेरिकी कोरोनाले बाबुलाई लग्यो र हामीले 2074 साल असोज 24 गते हो त्यो घटना भएको। त्यसपछि हामीले 74 सालमै स्थापना गऱ्यौँ। सुरुमा 1,11,000 राखेर 11,111को सम्मान युवा साहित्यकारलाई गरौँ भनेर आरम्भ गरिएको थियो। केही वर्षसम्म हामी 11,111बाटै आरम्भ गऱ्यौँ र गत वर्षदेखि हामी 15,100मा पुगेका छौँ र यसलाई हामीले सकेसम्म बढाउने प्रयास गर्ने नै छौँ। खुसी छ, हामीलाई खुसी लागेको छ। नेपाली साहित्यमा भरभराउँदा युवा साहित्यकारहरूलाई सानो भए पनि सम्मान गर्न पाइएको छ र प्रसिद्ध कणेललाई सधैँ सम्झिने मौका पाइएको छ र यहाँहरू जस्तो व्यक्तित्व अगाडि केही बोल्ने मौका पनि पाइएको छ, जसले गर्दा हामीलाई पीडा घटाउने पनि काम गर्छ। मेरो पीडाको सहयात्री सीता भण्डारी कणेललाई अघि देख्नुभयो र कान्छो छोरा हाम्रो बाबु प्रबुद्ध कणेल, म एकचोटि उभिन बाबुलाई आग्रह गर्छु। हजुर, यहीँ छन्। अनि बाबुले हाम्रो आँसु पुस्ने काम गरिरहेका छन्, स्नातक कम्प्लिट गरेर इन्जिनियर बनेका छन्। अब त्यस कारण मरेका सपनाहरूमा माथि फेरि अर्को सपना जाग्दै गर्दो रहेछ, यो संसार यस्तै छ है। र मैले अघि नै भनिसकेँ, 7-8औँ संस्करणमा आइसक्यौँ। हामी डाक्टर रमेश शुभेच्छुबाट आरम्भ गरेका थियौँ 2075 सालमा। अनि महेश पौड्यालज्यू, अनुपम रोशीज्यू, मिलन समीरज्यू, अनि त्यस्तै गरेर देवु लुइटेलज्यू, अनि त्यसपछि मनोज भण्डारीज्यू, अनि नवराज पराजुलीज्यू र अहिले अन्तिममा आएर यो वर्ष अनिता पन्थीज्यू, एकदमै सशक्त साहित्यकारहरूको रूपमा उहाँहरूलाई हामी देखिरहेका छौँ र कसैको पनि कलम रोकिएको छैन।
पुरस्कार ग्रहणपछि बोल्दै अनिता पन्थीले यो सम्मानले अझ बढी जिम्मेवारी थपिएको बोध भएको बताउनुभयो। सम्मानको गरिमा र मर्यादालाई कायम राख्न अझ मेहनत गर्नुपर्छ भन्ने महसुस भइरहेको पनि उहाँको भनाइ छ।
मलाई चाहिँ जुन गरिरहेको थिएँ, अब फेरि गर्नको लागि चाहिँ मलाई यो सम्मान सहित अझ बढी जिम्मेवारी थपिएको बोध गरिरहेको छु। र म अब यो सम्मानलाई चाहिँ कायम राख्नलाई र यो मर्यादा कायम राख्नलाई मैले भरेदेखि नै फेरि अझ बढी परिश्रम गर्नुपर्छ भन्ने बोध गरिरहेको छु। स्रष्टा समाजले मलाई जुन सम्मान गर्नुभएको छ, म हृदयदेखि आभारी छु।
यसैगरी कथाकार जीवनाथ पोखरेलको कथा सङ्ग्रह फेसबुकको करामत र मुक्तककार अम्बु बिहानीको मुक्तक सङ्ग्रह अतृप्त रहरहरूको लोकार्पण गरियो। दुवै कृतिको बारेमा प्राध्यापक डाक्टर गोविन्दमान सिंह कार्कीले बृहत समीक्षा गर्नुभयो। अतृप्त रहरहरू कृतिमाथि बोल्दै प्रेमिल मुक्तकहरू यस कृतिमा समेटिएको उहाँले बताउनुभयो। पागल प्रेमी, साँचो माया, खुसी, मनका प्रेममय भावनाहरू, देश विदेश आदि विषयमा मुक्तकमा आएको उहाँले बताउनुभयो। फेसबुकको करामत कृतिमाथि बोल्दै उहाँले यो कृतिमा प्रेममय कथाहरू समावेश भएको बताउनुभयो। कृतिमा 24वटा कथा समावेश भएको भन्दै प्रत्येक कथाको विषयवस्तु र परिवेशको उहाँले चर्चा गर्नुभयो।
पहिलो नेपाली शब्दको प्रयोग भएको भनेको चाहिँ तपाईँलाई चाहिँ अशोक चल्ल पश्चिममा के अरे चाहिँ पादुका स्थान दैलेखमा चाहिँ उनको एउटा अभिलेख फेला परेको छ। त्यो चाहिँ 13औं शताब्दीमा पहिलो नेपाली शब्द अक्षर प्रयोग भएको त्यो चाहिँ अभिलेख हो। त्यसैले त्यसमा चाहिँ ओम नमो बुद्धये श्री अशोक चल्ल देव श्रीरम जयतु साउना कार्की सौका कार्क्यानिका दिवल भनेको छ। त्यसैले कार्की शब्द प्रयोग हुनाले म गर्व गर्छु कि पहिलो नेपाली अभिलेख, नेपाली शब्द प्रयोग भएको, भाषा प्रयोग भएको अभिलेखमा कार्की शब्द प्रयोग भएको रहेछ। त यो एउटा महत्त्वपूर्ण। र के भन्न खोज्दैछु त भन्दाखेरि 200 वर्ष तपाईँलाई पछाडि चाहिँ मुक्तक त्यहाँनिर अमर खयालले लेखेर त्यत्रो चर्चा परिचर्चा कमाए। आज हामी तिनको फर्मुला फलो गर्दैछौँ। त्योभन्दा 200 वर्ष पछाडि मात्रै हामीले अक्षर लेख्न थालेछौँ नेपालीमा।
त्यो साहित्य त्यहाँ पुगेको अवस्था उनीहरूको रहेछ भने हामी कति पछि छौँ, यसले एउटा कम्पेयर गर्ने एउटा अवस्था सिर्जना हुन्छ। यी आज दुईटा कृतिहरू कस्तो मलाई अचम्म, एउटा आज प्रेम दिवस त होइन नि, तर दुईटा कृतिहरू त प्रेम मात्रै छ, खराखुरुकै प्रेम छ, 70-80% त प्रेमै छ। कहाँबाट यसरी भाग्यले जुरायो प्रेममा है? यसमा करिब करिब 70% जति 80% जति स्रष्टा मुक्तकारले प्रेम सम्बन्धी सिर्जनाहरू प्रस्तुत गर्नुभएको छ। पागल प्रेमीको कुरा छ यहाँ, आँसु रोक्ने गाजलले आँसु रोक्छ अरे, त्यति माया प्रेमको कुरा छ, साँचो मायाका कुरा छ। आफ्नो मुटु अन्त कतै नजोड्ने बाचा छ यहाँ, आँखामा खुसी छर्ने विषय छ, दिलमा प्रीति बाँध्ने सन्दर्भ छ। कुनै पनि बाधाले अब हाम्रो प्रेमलाई छेक्दैन भनिएको छ। हरेक ऋतुमा माया बढ्ने सन्दर्भ छ। तिम्रो नामको प्याला बन्छु भनेर काहीँ काहीँ आश्वासन पनि गरिएको छ। अब सबै कुरा तिम्रो हातमा छ है, म त तयार भइसकेँ, तिमीले डेरा जमाएका छौ भनेर भनिएको छ कुनै ठाउँमा। हेऱ्यो बेऱ्यो सुमसुयाउ तिमीले चाहिँ केस राशि औँलाले भनिएको छ। रहरको मधुमास उपन्यास बन्ने रहर व्यक्त गरिएको छ। आँखा खोल्दै चिम्लदा, आँखा खोल्दा पनि चिम्लामा सधैँ तिमी नै तिमी म देख्छु भनिएको छ। म मुटुमा छेस्कनी लगाएपछि निस्कनु नभन है भनिएको छ। बाहिर छेस्कनी लाउँदा कस्तो हुन्छ, मुटुमै छेस्कनी लगाइदिइसकेपछि त फलामको पित्तलको होइन होला, त्यो गाह्रो हुन्छ फेरि। सीमाभित्र घेर्ने कुरा गरिएको छ, अनि मन मिल्ने खोज्ने कुरा गरिएको छ। प्रेमको पुस्तक घोट्ने के अरे घोक्ने अरे इतिहास गणित र राजनीति भनेको छ। म इतिहासको प्राध्यापक, विद्यार्थी घटेर सुनसान भइसक्यो, फेरि इतिहास नपढ्नु भनेर चाहिँ प्रेमै घोक्छु भनेपछि त झन् मेरो विद्यार्थी झन् घट्ने भयो। पीरले चिन्ताले मलाई सताएको छ। अनि त्यसपछि यता दुख्दा उता दुख्दा रुनुपर्ने परिवेशका कुराहरू छन्। अब हुँदै हुँदै बाजा बरियातीको कुरासम्म पुगेको छ। सँगै तिमी तिम्रो छातीमा म निदाउँछु, सिरानी लाउँछु, अनि यादमा तिमी मेरो यादमा गजल हौ, आख्यान हौ, कविता हौ, सबै थोक तिमी नै हौ, तिमीभन्दा यो दुनियाँमा कोही पनि छैन। यस्तै यस्तै भावना अभिव्यक्त भएका कुराहरू चाहिँ यसमा प्रेम सम्बन्धी कुराहरू छन्। प्रेमका कुराहरू मात्रै छैनन्, बिछोडका कुराहरू पनि छन्। सम्बन्ध जोडिसकेपछि कहिले कहिले टुट्ने फुट्ने पनि खतरा हुँदो रहेछ। निष्ठुरी मन छ तिम्रो, दुखेको मेरो दिनलाई तिमीले वास्ता गरेनौ। आगो बलिरहेको छ मुटुमा, मुटु टुक्रिएर चिरा चिरा भएको छ। मायाको व्यापार अहिले नाफा र नोक्सानमा सीमित भएको छ। निस्वार्थ प्यार देखिँदैन कहीँ कतै, सर्पभित्र तिमीहरू प्रेम गर्छौ, छुरा कहिले कहिले हान्छौ दिलमा, अनि निस्वार्थ प्यार भेटिएन। सर्पभित्रका प्रेमले दुःख पाएँ मैले, छुरा घोच्यौ दिलमा। यौवनसँग खेल्ने प्रेम राम्रो प्रेम होइन, दुखान्त उपन्यास नबन्ने उद्घोष पनि यहाँ गरिएको छ। खुकुरीको अचानो बनेको प्रेममा लागेर प्रेममा नसामा भुलेर यो एउटा अनुभूति पनि अभिव्यक्त भएको छ। जात र उमेरलाई बिर्सिएर तिमीलाई माने, तर आज तिमीले छुरा चलायो, यो खालको आक्रोश पनि प्रेमीप्रति व्यक्त गरिएका थुप्रै यहाँनिर चाहिँ मुक्तकहरू छन्। जीवनको अर्थ खोज्ने प्रयास गरिएको छ। समयका कुराहरू छन्, मित्र पनि शत्रु पनि, जीवनको कुरा, पीर व्यथा बोकेर बाँच्नुपर्ने अवस्था, जीवनको पाठ घोकेर बाँच्नुपर्ने बाध्यता, शून्य जीवनको जोड घटाउमा टिक्नुपर्ने बाध्यता, अनि आँसुभित्र मुस्कान खोज्नुपर्ने परिस्थिति, जन्मदेखि मृत्युसम्मको सम्पूर्ण रीत, जिन्दगीको विशेष बनाउने सङ्कल्प, यस्तै यस्तै कुराहरू चाहिँ यसमा रहेका छन्।
कार्यक्रमलाई सम्बोधन गर्दै प्रमुख अतिथि प्राध्यापक डाक्टर अभि सुवेदीले राज्यले गर्नुपर्ने काम समाजले गरिरहेको भन्दै धन्यवाद ज्ञापन गर्नुभयो। समाजले विनिर्माण गरेको र यो कार्यक्रम विनिर्माणको सृजनात्मक र गौरवमय कार्यक्रम भन्दै शुभकामना व्यक्त गर्नुभयो।
साहित्यकोमा हाम्रो दुईटा समस्या हुन्छ जहिले पनि समाजमा। साहित्यको एउटा आयोजना गर्ने, सङ्गठन गर्ने र त्यसको जिम्मा लिने। अहिले जुन हलमा हामी बसेका छौँ एकाडेमी हो, राज्यले साहित्यको अब यसले जिम्मा लिन्छ भनेर गरेको संस्था हो यो। तर विश्वभरि फ्रान्समा होस् कि एकाडेमी फ्रान्से भन्ने बडा प्रसिद्ध फ्रान्सको, ब्रिटेनमा होस् कि जहाँसुकै यतातिर भारतमा पनि त्यो एकाडेमिकहरू थापना जो हुन्छ सरकारले, तिनीहरूले भन्दा बाहिरबाट सञ्चालन गर्नेहरूले नै साहित्य धानेको उदाहरण धेरै छन्। त्यसकारण अहिले यो भाइहरूले जो चलाउनु भएको छ यो कुनै पूर्वाग्रह बिना, कुनै, किनभने नेपालमा एउटा पक्ष नलिकन बोल्न गर्न सजिलो छैन, सपोर्ट पाइँदैन अथवा शक्तिको लागि शक्तिको खेलसँग सम्बन्ध नभइकन गर्न सकिँदैन भन्ने जुन धारणा छ, तपाईँहरूले विनिर्माण यसलाई डिकन्स्ट्रक्सन गर्नुभएको छ। पहिला स्थापना गर्ने आलोक भाइले पनि भन्नुभयो, अहिले श्रीराम श्रेष्ठ भाइ र अरू तपाईँहरूले भन्नुभयो, डिकन्स्ट्रक्सन गर्नुभएको हो, यसलाई विनिर्माण गर्नुभएको छ। अनि यो आजको कार्यक्रम, यो आयोजना जो गर्नुभयो त्यो पनि एउटा विनिर्माणको सृजनात्मक कार्यक्रम हो। यो अत्यन्त ठुलो गौरव गर्नुपर्ने कार्यक्रम हो।
कार्यक्रममा समाजका संरक्षक पवन आलोकले शुभकामना मन्तव्य, कृतिकार जीवनाथ पोखरेलले कथा कृति र मुक्तककार अम्बु बिहानीले मुक्तक कृतिमाथि बोल्नुभयो। कार्यक्रम समापन गर्दै सभाध्यक्ष श्री ओम श्रेष्ठ रोदनले नेपाल स्रष्टा समाजले 19औं वार्षिक उत्सवलाई विविध कार्यक्रमसहित लगातार 3 दिन मनाइरहेको जानकारी दिनुभयो। सम्मान अर्पण गरेपछि स्रष्टाको पनि उन्नति होस् र संस्था पनि सम्मानित होस् भन्ने कुरामा आफूहरू विश्वस्त रहेको उहाँले बताउनुभयो। समाजका सदस्य मधु पाठकले सञ्चालन गर्नुभएको कार्यक्रममा समाजकी कोषाध्यक्ष तारा सुवेदीले स्वागत मन्तव्य राख्नु भएको थियो।